आज चाहिँ गाइज है मेरो भान्सामा चाहिँ यो बन्दैछ है। यसलाई आफ्नो आफ्नो भाषामा नामाकरण गरिन्छ है। हाम्रो भाषामा चाहिँ फर्सी भन्छौँ है, पाकेको फर्सी। यसलाई चट्ट काटेर है, तासेर रेडी गर्छु म है। अनि अब यो चाहिँ फेरि हाम्रो नेपालमा चाहिँ यसको त्यति साह्रो मान्यता छैन है, त्यति मन पर्दैन। तर यहाँ चाहिँ एकदमै चिज हुँदो रहेछ है। पाकेको फर्सी र दही ट्याक्क लाएर खाएपछि भात टन्नै एउटै छ है। अब यो चाहिँ म तास्दैछु, यसरी तासेर रेडी गर्छु है। अनि आजको मेरो भिडियो कन्टेन्ट नै यही होला जस्तो छ है। तासतुस गरेर काटकुट पारेर रेडी गर्छु। अनि यसो तपाईँहरूको नाम के के भन्छ यसलाई यसो कमेन्ट गर्नु होला है। हामी चाहिँ फर्सी भन्छौँ है, अङ्ग्रेजीमा पम्पकिन भन्छ है, अरू अरू भाषामा अरू अरू नाम भन्छ। यो चाहिँ म तासेर चट्टसँगले राख्छु, पकाउनको लागि रेडी गर्छु। अनि भिडियो जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब म तासतुस पारेर टक्कसँगले काटेर रेडी गर्छु है। अनि अब फर्सी चाहिँ मलाई मनपर्छ है। यो विदेशतिर चाहिँ अलिक महँगो पनि महँगो महँगै पर्छ है नेपालको तुलनामा। नेपालमा आउँदाखेरि हामी यसलाई के गर्ने यस्ता मुला भनिन्थ्यो है। यहाँ त्यस्तो हुन्न, यहाँ त किनेर किनेर खाइन्छ हेर्नु। गाउँघरतिर त्यत्तिकै पनि पाइन्छ। परतिर परतिर यसो कसको फल्या छ मागजुग गरेर पनि चल्छ गाउँघरतिर होइन। यहाँ त अब चल्दैन, यहाँ त किन्नु पर्यो हर चिज। यहाँ पैसा चाहिँ चाहियो है, सामान चाहिँ पाउने जे पनि। तर हाम्रो नेपालको जस्तो ओरिजिनल टेस्ट चाहिँ हुन्न है। अब तैपनि पाउनु चाहिँ पाउँछ सामानहरू है। भिडियो कहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट चाहिँ गरेर च्यानल सब्सक्राइब गर्नुहोला। यसो सब्जी सब्जी काटेको भिडियो राख्नु पऱ्यो भनेर भिडियो बनाइराखेको छु है। कन्टेन्ट भन्ने कुरो गाइज जे पनि कन्टेन्ट हुन्छ है, बनाउँदाखेरि चाहिँ जे बनाए पनि टक्कसँगले कन्टेन्ट बन्छ। अहिलेको जमानामा खाएको, हिँडेको, बसेको, यसो पार्टी ग्यादरिङ गरेको जे कन्टेन्ट हुन्छ त्यसलाई सँगले राम्रोसँगले भिडियो बनाएर हालेपछि भर्खरै यसो त्यो च्यानल क्रिएट गरेर यसो भिडियोहरू घुम्ने डुल्ने टाइम छैन है। यस्तै यस्तै भिडियो बनाउँदै पोस्ट गर्छु गाइज है। भर्खरदेखि सुरु गरेको दुई चारवटा जस्तो भिडियो भएको छ टक्कसँगले। अब यसलाई म चाना पार्छु है। चाना पारेर ट्याक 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 रेडी गर्छु। अनि भरे गएर यसलाई पकाउने है। पकाएर टक्कसँगले फर्सी र आलु दही चाहिँ रेडी गरेर चाहिँ नि खाने। अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। अनि अब यसलाई काटकुट पारेर है रेडी पारिरहेको छु साथी हो। अलिक ठुल्ठुलो चानो भएछ क्या है, काट्ने पनि अलिकति मेरो सानो भयो यो चक्कु पनि। यसलाई काट्दैछु टिफिनमा है। कामै भएको अवस्था अहिले चाहिँ होइन, यो काममा भएको बेला चाहिँ टाइम सदुपयोग, यसो भिडियो पनि बनिने, मेरो काम पनि हुने है, त्यही भएर यसो भिडियो तयार गर्दैछु। यो फर्सीको तरकारी चाहिँ जो कोही मान्छेलाई मन पर्दैन है, तर मलाई चाहिँ दहीसँग भएपछि है, दहीसँग भएपछि नम्बर 1 लाग्छ। तर दही चाहिँ चाहियो है यसको लागि, दही छैन भने चाहिँ मिठो हुन्न। दहीसँग मुछेर चाहिँ दामी हुन्छ फर्सी, पाकेको फर्सी। त्यही हो। फर्सी पनि लगभग काटिसक्न आँटेँ है। मेरो टाइम पनि पुरा पुरा हुन लाग्यो। 8 मिनटको भिडियो बनाउनुको लागि कोसिस गर्दैछु है। 8 मिनटदेखि माथिको भिडियो 8.5 मिनट लगभग 9 मिनटसम्मको यसो भिडियो बनाउने कोसिस गर्दैछु गाइज है। भिडियोलाई देखिसक्दा लाइक हान्नुहोला, कमेन्ट हान्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है। खोर्सानी पनि छ अलिकति है, खोर्सानी पनि यसो केलाएर ट्याक्कसँगले राख्नु पर्यो। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुखी रहनुहोस्, मस्त रहनुहोस्। खुसीभन्दा ठुलो संसारमा केही छैन है। त्यही भएर जसरी हुन्छ खुसी बस्ने कोसिस गर्नुपर्छ भन्दै है। भिडियो चाहिँ मेरो अब लगभग सकिन सकिन लाग्यो है। भिडियो म यो टिफिनमा ट्याक्कसँगले हालेँ नि है। ल हेर्नु त, फर्सी काटकुट पारेर 2 टिफिन भयो है। भरे रुममा गएर ट्याक्कसँगले पकाउने टिफिनमा हालेँ है। त्यति भयो गाइज है। कहाँ कहाँबाट हेर्नुहुन्छ भिडियोलाई यसो लाइक कमेन्ट सेयर सब्सक्राइब है गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु है त। Bye bye, see you.